हाम्रो निलम यहाँ रुख चढ्छ अरे, चढ्न सक्छु भन्दैछ अहिले। अस्ति चढ्न सकेको थिएन र रुएर मैले झारिदिएको थिएँ, अहिले चढ्छु दाइ मेरो भिडियो गरिदिनु भनेर गरिदिएको थिएँ, गरिदिइरहेको छु अहिले। नचढ्दा निलमे, हाम्रो निलम रुख चढ्छ अरे, उहाँ माथि टुप्पोमा पुग्छ रुखको। ए यहाँ छ, ला जा चढ।
लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है।
ए गर्छन् गर्छन्, जा चढ, गरिहाल्छन् नि। चढिसक्यो यहाँ, चढ्न सकेन र मैले चढाइदिएको थिएँ तानेर, अझै माथि जान्छु भन्दैछ। अब मेरो पालि चढ्ने एकछिनमा। छिटो त छिटो छिटो छिटो, म चढ्दैछु रुखमा। ए मलाई तान्नु यार, हारो निलम तान त मलाई। अहिले यस्तो माथिमा छु, लड्यो भने मरिन्छ। अझै माथि उहाँ माथि जाँदैछु म अहिले, एकछिनै यत्तिकै देखाइन्छु। हैट कस्तो गाह्रो छ हौ चढ्न अनि। लडेन आफूले, म कसरी लडिरहेको छु यहाँ। हैट
गाइज अब म चाहिँ के कुन सोचमा डुब्छु।
यहाँ बलरो चढिसक्यो यहाँ माथि। एकछिनमा देखिन्छ, पक्नु तपाईँ कस्तो अग्लो छ एकछिन। हामी अहिले यत्रो अग्लो आइसक्यौँ, यो अलिक मुनिर छ यी। यहाँदेखि झऱ्यो भने हात खुट्टा भाँचिन्छ, बच्चिँदैन माछाले। मा कसम लड्यो भने त मरिन्छ नि ल्याउँ नि है, मरिन्छ। मजा आएर छ यहाँ चढ्न। म माथि गएर देखाइदिन्छु। यहाँदेखि दमकको भ्यू टावर पनि देखिन्छ, भ्यू टावर।
दाइ एउटा उयो दिनु त, यो लट्टु
अँ लड्डु लड्डु होइन, दाना भन्छ त्यसलाई,
त्यो दाना देखाइदिनु न गाइजहरूलाई।
दाना। साँच्ची के हो यस्तो, यो पत्तामा के भएको? मैले अग्लो ठाउँमा भन्दा नि आएको छु यहाँ, यस्तोमा आगामा बसिरहेको छु। एकछिन यो के हो, के हो यो थाहा छ भने भनिदिनुहोस्। त्यो रुखको नाम पनि थाहा छैन, हामी त्यतिकै आएर बौलास चढेको यहाँ। कस्तो लागिरहेछ?
मजा आइरहेछ गाइज, नआउने हो
माथि आउने हो? आउने नआइज यहाँ।
गाइज, म त्यहाँ आउनु सक्दिनँ
म त कहाँ आइसकेँ हेर्नुहोस् गाइस, हेर्नु हेर्नु, आमा उहाँ पर देखेर चाहिँ हाम्रो घर एकछिन यहाँ पत्ताले छेकेको छ, देखिँदैन। यस्तो अग्लो ठाउँमा बसेर यहाँ खतरा फिलिङ आइरहेछ होइन। चढ्ने भने चढौँ न अझै माथि, मऱ्यो भने लडिन्छ, ए लड्यो भने मरिन्छ। ए दमकको भ्यू टावर देखिन्छ तपाईँहरूलाई, म देखाइदिन्छु पख्नु। ऊ त परको देखेको होइन भ्यू टावर हो। एकछिन ऊ छ नि त टावर जस्तो, त्यो भ्यू टावर हो, दमकको भ्यू टावर। भ्यू टावर चाहिँ केपी ओली आएरै बनाएको अरे क्या त्यो, भन्थ्यो त्यस्तै, गएको पनि छुइनँ। अहिले बनाइसक्न आँटेछ त हौ, पुरै क्रेन सेन लाएर बनाएको छ। अनि
गाइज। तपाईँको लागि आज मेरो एउटा च्यालेन्ज छ
हाम फाल्छ अरे यहाँबाट, यो यत्रो अग्लो हाम फाल्छ अरे, पागल छ यो। नहाम फाल्ने फेरि रियलमै, फेरि के गरेर हाम फाल्दा मऱ्यो भने के गरेर हाम फाल्नु भन्दा केटीले धोका दियो र हाम फाल्दै हाम फाल्दै भन्छु नि, सुनिस् भनिदिएँ त्यो। केटीको मायामा धोका दिएर बिचरा हाम फाल्छु भन्दैछ रुखबाट। अब यहाँबाट उत्रिने बेला हुन आँट्यो गाइस, शीतल हावा खाइयो एकछिन बस्यो। यहाँ सब छ नि, सब मकै बारी हो परसम्म। ए
गाइज, म चाहिँ एउटा अब च्यालेन्ज गर्न आँटेको
खेतीबारीको पुरै छ यताउति। हाम्रो घर पनि अलिअलि देखिरहेछ, जुम हान्नु देखाइदिएको क्या हल्का। भ्यू टावर पनि देखिन्छ होला होइन, परको भ्यू टावर बाँसघारी नेरीको होइन पर।
गाइज, म च्यालेन्ज गर्दैछु छिटो।
यो हाम फाल्न आँटेछ ल, हाम फाल ल, हाम फाल्दे, हाम फाल्दे ल, म भिडियो गरिदिन्छु। कतिको आँट छ हाम फाल ल। त्यसैले लडिरहेको छु बाउला, खुट्टा भाँच्यो निलमे, मऱ्यो के हो यो, नाटक पार्छस् उठ। एकछिन त्यसले हेर्नु पऱ्यो फेरि, साँच्चीकै गयो कि निलम।
मेरो च्यालेन्ज, म यो
यता हेर भन, यता हेर, यता हेर।
रुखबाट हाम फाल्छु होइन, म मऱ्यो भने चाहिँ
मऱ्यो भने मर्छस्, पाक हाम फाल्नु पर्दैन। बाजु उठ, त माथि हाम फालिदिउँ म, हाम फालिदिउँ। ए मरेको छ क्या लडेर। वेट
गाइज हाम्रो दाइ हाम फाल्नुभयो। अब हामी घर जान आँटेको, घर होइन अब यस्तो सर घुम्ने।
पानी पर्ला पर्ला जस्तो छ होइन, ठिक छ। यत्रो रुखबाट है हामी हाम फाल्यो अहिले भर्खर। गाइस हामी त्यो ढल्केको रुखमा जाने अब होइन, उतै पर ढल्केको रुख छ त्यहीँ जाने।
त्यहाँ चाहिँ बाघे नै बाघे छ।
बिहाग्यो बाघे होइन।
म चाहिँ गाइस
पख्नु म जाँदैछु। मान्छे हो त यहाँ त। ए ऊ त हजुरबा भन्दो रहेछ, को भनेको त? म त को भनेको त हजुरबा रहेछ नि त्यहाँ। तर्साइदियो यार। जाने भन्दा निलम उतै रुखमा हो ढल्किराखेको। त्यहाँ अस्ति त्यहाँबाट म हाम फालेर खुट्टा झन्डै भाँचेको थिएँ त्यही रुखबाट। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, राम्रो लाग्यो सब्सक्राइब हानिदिनुहोस्।
गाइस हामीले एउटा भिडियो बनाएको थियौँ, त्यसमा पनि लाइक चाहिँ धेरै। दादा मलाई क्या फ्ल्याङ गरिदिएको थियो यार।
होइन
अब त्यस्तै त्यस्तै मेरो बोली त्यस्तै हो।
कपाल कस्तो लामो भएछ, काट्ने बेला भएछ मेरो पनि होइन। यो मेरो
गाइस यहाँ चाहिँ बाघे नै बाघे छ।
यही रुख हो चढ्ने, रुखको कन्डिसन देखाइदिन्छु ल तपाईँलाई। चढ्ने अरे यो यस्तो ढल्केको रुखमा जा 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 छिटो लड्ला चाहिँ। कमिला छ है, कमिला कमिला छ।
बाघे
ब्याग्यो बाघे होइन, टोक्छ है, सुई हाने जस्तै हुन्छ नि फेरि। भयो चढिस्
गाइस दाइ आउँदै हुन्छ है। कस्तो यार यो दाइ त
भयो। ल त अब भिडियो गरिदिउँ यताको वरिपरिको। धेरै अग्लो छ नि रुख पनि। हामी चाहिँ अहिले रुखमा टुप्पोमा छौँ है, ढल्केको रुखमा। हाम्रो गाउँमा यसलाई ढल्केको रुख भन्छ। के भएर पो ढल्केको रुख यो? बाढी आएको थियो यहाँ पहिले होइन, नुसर खेलेर ड्याम खोलेको थियो बेला यहाँ बाढी आएको थियो अरे। त्यसैले यहाँको जमिनका सब लगेर पानीले यो रुख यसो ढल्केको अरे क्या, बाँसहरू त लडेन अरे। यो रुख चाहिँ ढल्किरहेको छ त्यसरी अहिलेसम्म। हामी यहाँ ढल्केको रुखमा छौँ। हामीले अहिले एउटा अचम्मको कुरा नोटिस गऱ्यौँ क्या, त्यसले म देखाइदिन्छु पख्नु। देखिरहेको छ नि पहेँलो पहेँलो टाइपको, त्यो हामीलाई चाहिँ कुखुरा जस्तो लाग्यो है। कसको कुखुरा? जाम त हेर्नु है, उत्रि त जाम त। उत्रिसक्यौँ यहाँ हेर्न आउँदैछौँ हामी के भनेर। हेर्दाखेरि कुकुरै छ, कुकुरै हो यार, कुकुरै हो।
बाँसले पल्टाउनु त।
त्यहाँ गनाइरहेको छ, कुकुरै हो। कसको मरेको कुखुरा लिएर फ्यालिदिइरहेको छ, कसको कुखुरा चोरी भएर फ्यालिदिरहेको छ है। हो कुकुरै हो नि त, कुखुरा बिचरा थेत कसले फ्यालेको? छोड्नु छोड छोड छोड। त्यहाँ कस्तो गनाइरहेको छ, कुखुरा हराएको काण्ड छ यहाँ। कसको कुखुरा हो? कुखुरा यहाँ फ्यालिदिइरहेछन्, मरेको रहेछ बिचरा, कस्तो गनाइरहेको थियो। अब जाउँ यार घर। आजको लागि यति नै थियो, आजको लागि यति नै थियो भ्लग होइन। राम्रो लाग्यो लाइक हालिदिनु, सब्सक्राइब हाल्नु च्यानललाई, तपाईँको माया देखाइराख्ने मेरो च्यानललाई होइन। ल बाई, टाटा।